बालेन त आफ्नो छोरीसँग खेलेको रहेछ, यहाँ धन्न भेट दिए। अब रविले बुझ्नुपर्छ, हिजोकै दुई तिनवटा कुराले एउटा स्पष्ट सङ्केत दिएको छ। हिजोको निर्णयले हिजो पूर्व पश्चिम राजमार्गलाई फेरि महेन्द्र राजमार्गको नाम दिएको छ। र 63 सालदेखिको यताको सम्पत्ति छानबिन गर्ने, निर्णयहरू छानबिन गर्ने एउटा उच्चस्तरीय आयोग बनाएको छ, पदाधिकारी भनेको छ। मलाई लाग्छ त्यो चाहिँ प्रशासनपट्टिको होला, होइन? त एउटालाई समातेपछि अरू सबै तानिन्छन् क्या।
यहाँ कसलाई को घाँडो भइरहेको क्या? रविलाई बालेन घाँडो भइरहेछ कि बालेनलाई चाहिँ रवि घाँडो भइरहेको? यो तिक्तता किन क्या नत्र भने?
म आउँदैछु नि त। 63 पछि के आएको? गणतन्त्र 63 पछि आएको हो कि? बालेनलाई र परिवर्तन खोज्नेलाई यो गणतन्त्र घाँडो भएको छ। अस्ति महेन्द्र राजमार्गको नाम फेरि राख्दाखेरि कसले विरोध गर्यो? प्रचण्डले विरोध गरेछ, जसले आफ्नो नामै फेर्यो, माओवादीबाट अहिले कम्युनिस्ट पार्टी भएको छ। त्यसले बुझ्नुपर्छ देशको नाम फेरेर देशको सभ्यता, आस्था, पहिचान फेरिँदैन। जबसम्म देशमाथि उसको सभ्यता, आस्था र संस्कृतिमा प्रहार हुँदैन तबसम्म देश सिद्धिँदैन। यो कुरा सबै नेपालीले बुझ्नु। अब देश बचाउनु छ भने हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई जति बलियो बनायो त्यति नेपाल दह्रो भएर उभिन्छ, दुनियाँले पनि हामीलाई इज्जत गर्छ। हिजोका यी कुराले के देखाउँदैछ भने 24 गते यो 12 बुँदे सिद्धिएको थियो, त्यसको प्रायश्चित अहिले बालेनहरूले गर्दैछन् जस्तो लाग्छ। र त्योलाई सिद्ध्याउनको लागि यी दुई तिनवटा काण्ड जुन अहिले उनीहरूले कदम चालेको छ, एउटा 63 साल पछिको चाहिँ छानबिन गर्ने भनेपछि त्यसमा 63 साल पछिका सबै प्रधानमन्त्री आउँछ। त्यसमा गिरिजाबाबु पनि पर्नुहुन्छ, त्यसमा सुशीलदा पनि पर्नुहुन्छ, शेरबहादुरजी त पर्छन् पर्छन्, हो कि होइन? प्रचण्ड, माधव, झलनाथ यी सबै पर्छ। किनभने त्यो कर्मचारीले गरेका निर्णयको आधारले कारवाही गर्ने बित्तिकै सदर गर्ने र त्यसलाई चाहिँ आदेश गर्ने जुन चाहिँ शक्ति हो त्यो त अटोमेटिकली आउँछ। त्यो आउने बित्तिकै व्यापारी आउँछन्, ठेकेदार आउँछन्, अनि चाहिँ बिचौलिया आउँछन्, व्यापारी आउँछन्। त्यो हुने बित्तिकै एउटा हामीलाई एउटा आधार हुन्छ क्या, कसलाई कारवाही गर्ने, कतिसम्मको हामीलाई नोक्सान पुर्याएको रहेछ। र त्यो आधारले यो सरकारले, मलाई लाग्छ बालेन त्यतैपट्टि गएका छन्, यो सरकारले विदेशीहरूसँग, विदेशी शक्तिहरूसँग पनि सहयोग मागेर जहाँ जहाँ यिनीहरूको सम्पत्ति छ, यिनीहरूको छोराछोरीको सम्पत्ति छ, त्यसमा जाँच गर्न लगाउँछन् र जुन आयभन्दा बेसी भएको सम्पत्ति या नेपालको थ्रुबाट गएको सम्पत्ति या ती छोराछोरीहरूको नाममा चाहिँ सम्बन्ध नभएका कम्पनीहरूबाट आएका पैसा, यो त सबै डिजिटली भएको छ बाहिर त, हो कि होइन? त्यो हुने बित्तिकै रेकर्ड छँदैछ, यो क्लियर हुन्छ।
अशुभ सङ्केत देख्न थालिसक्यो अनि रवि र बालेन बीच द्वन्द्व उत्पन्न भइसक्यो, रविलाई पिर परिसक्यो, यसरी छोरी खेलाएर बस्ने बरु रविलाई भाउ नदिने गरिसकेपछि त अनि प्रधानमन्त्रीको जतिसुकै लक्ष्य योजना राखे पनि बिचमै केही हुने हो कि जस्तो स्थिति पनि बनिसकेको छ। अनि
मलाई लाग्छ यसको पछाडि पनि एउटा उद्देश्य छ। गणतन्त्र रविहरूको सिद्धान्त के छ भने व्यवस्था होइन अवस्था चेन्ज गर्ने छ। यिनीहरू व्यवस्था नै चेन्ज गर्ने, किनभने यिनीहरू पोलिटिकल पार्टी होइन नि, यिनीहरू त विकास गर्न खोज्ने, नयाँ युगमा प्रवेश गर्ने, नयाँ युगका प्रोडक्टहरू हो क्या भाइहरू।
बालेनहरू चाहिँ व्यवस्था चेन्ज गर्न खोज्छ।
भाइहरूलाई कङ्ग्रेसको के सिद्धान्त थाहा छैन, कम्युनिस्टको के सिद्धान्त थाहा छैन। हामी चाहिँ त्यही बेला हुर्केको हुनाले हामीलाई सिद्धान्तको कुरा छ। अहिलेका तपाईँहरू यङ जेनेरेसनलाई चाहिँ के छ भनेदेखि कसरी एउटा स्वच्छ वातावरण होस्, फ्री कम्पिटिसन होस्, इक्वल सबैले अपर्च्युनिटी पाओस्, के अरे ऊ पाओस्, आफ्नो मौका पाओस् र त्यसमा मतभेद नहोस्, सरकारले दिने सुविधा सबैले पाओस्। त्यो विचार तपाईँहरूले बाहिर प्रकट नगरे पनि तपाईँहरू त्यो विचारमा हुर्किएको मान्छे हो क्या। तपाईँहरू प्र्याग्मेटिक युगमा हुर्किएको मान्छे हो। त्यो कस्तो हुन्छ भने तपाईँले भनिराख्नु पर्दैन क्या, त्यो आफसे आफ सङ्गतले त्यो आफै डेभलप भएर आउँछ। त्यो सोच तपाईँहरूको छ, हाम्रो सोच फरक छ।
अब त्यसो भए के सङ्केत गर्दैछ त यो जुन काण्ड अहिले बाहिरियो, जुन विवाद बाहिरियो, जुन 45 मिनट भेट्न नपाएको भन्ने कुरो बाहिरियो, यसले चाहिँ अब के सङ्केत गर्दैछ अबको बाटो?
गणतन्त्र सिद्धिँदैछ।
गणतन्त्र सिद्धिँदैछ। अहिले गणतन्त्रको जसले गणतन्त्र थामेको छ त्यो व्यक्ति को हो अहिले?
त्यो त सबैभन्दा ठुलो पार्टी, 2/3 भएको पार्टी, सरकार चलाएको पार्टी, त्यसै भित्रबाट त गणतन्त्र थामिएको छ।
भनेको रवि लामिछानेले गणतन्त्र थामिराखेको छ अहिले।
जुन नेताहरू स्वतन्त्र पार्टीमा गणतन्त्रपट्टि लाग्छन् तिनीहरूको चाहिँ अब भविष्य छैन भनेर बुझ्नु।
पार्टीको मूल एजेन्डा भनौँ एउटा पहिलेदेखि नै भन्दाखेरिमा धर्मनिरपेक्षता र यही व्यवस्था स्वीकार गर्ने त एजेन्डै थियो त रासोपाको, अनि किन फेरि एजेन्डा विपरीत गर्ने हो र? कि पहिले राख्नु पर्थ्यो हामी हिन्दू धर्म र राजतन्त्र मान्छौँ भनेर?
त्यो कुरा सही हो कि, तर यो 24 गते भदौ जुन परिवर्तन आयो त्यो त सबै भत्ताभुङ्ग गएर आएको हो नि, होइन? यो व्यवस्था नमान्ने मान्छे बालेन हो नि, उनले के अरे प्रदेशमा भोट हालेनन् नि, हाले त अघि समानुपातिकमा पनि भोट हालेनन् भन्छन् अघि।
हालेन।
भनेपछि यो व्यवस्थाको सुरुदेखि तपाईँहरू यङ जेनेरेसन विरोधी हो, त्यसैले त यत्रो आन्दोलन भयो। त्यो पूर्ण भएको थिएन, हामी सुरुदेखि नै भनिराखेका छौँ नि, यो पूर्ण भएको छैन अघि। अब मलाई के लाग्छ भने जुन दिन बालेनले चाहिँ एउटा नारा दिन्छन्, त्यो नारा के हो भने अहिले नो एसपिपी भन्छन्, नो एमसिसी भन्छन्, नो अमेरिकन भन्छन्।
हो, एमसिसी भन्छ।
अबको नारा के हुनुपर्छ भने नो हस्तक्षेप, विदेशी हस्तक्षेप, खालि विदेशी सहयोग मात्रै, त्यो पनि ऋण सहयोग होइन। हामीलाई जे दिन्छौ टेक्नोलोजी सहयोग देऊ र हामीलाई हाम्रो प्रगतिमा जे सुविधा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिन्छ त्यो देऊ, हाम्रो भाग हामीलाई देऊ। मलाई लाग्छ केही महिनापछि यो नारा आउँछ।
अब रविलाई त अहिले यस्तो पर्यो होला, जसको चाहिँ बिहा उसैलाई चाहिँ केही पनि नदिया भने जस्तो, सुरुदेखि दुःख गरेर यत्रो पार्टी बनायो, यत्रो बहुमत ल्यायो, यत्रो ठुलो पार्टीको अध्यक्ष छ, आफूलाई जबसम्म जो पार्टीको सभापति, त्यत्रो शक्तिशाली पार्टीको सभापतिलाई समेत बालेन शाहले इग्नोर गरेर छोरी खेलाएर बस्छ भनिसकेपछि अब रविलाई त म भित्री मनमा त के पर्यो होला अहिले?
बल्ल उसले आटा दालको भाउ थाहा पाए। भाँडोमा नि, भाँडो नभइकन खाना पाक्छ?
पाक्दैन।
तर त भाँडोले खाना चाख्न पाउँछ? भाँडो त खाना पकाउँदा कालो हुन्छ नि, त्यसलाई मस्काई मस्काई माझ्नुपर्छ। त्यो भाँडोलाई कति दुख्थ्यो। अगर त्यसमा प्राण हुँदो त्यो भाँडोमा, त्यो जल्दाखेरि पनि पोल्दो हो, र जब मस्काउँदाखेरि त्यो मस्कौटोले चाहिँ घोटी घोटी, अहिले त स्पन्ज हुन्छ नि, स्टिलको स्पन्ज हो कि होइन, त्यसले त फुर्किन्छ नि।
हो, हो।
तर के गर्नु, भाँडो नभइकन पाक्दैन। तर भाँडोलाई कसैले पनि काम लागिसकेपछि माझेर थन्काइदिन्छ। यो स्वतन्त्र पार्टी, यो नयाँ परिवर्तन, यो व्यवस्था ल्याउनको लागि एउटा भाँडो मात्रै हो, भाँडोको काम सिद्धियो।
काम चल्यो भाँडो, लैजातिर ठाडो भइसक्यो। अनि के अरे यो तरिकाले जाने हो भने त बालेनलाई पनि त भोलिको दिनमा अप्ठ्यारो पर्न सक्ने स्थिति आउँछ नि त, किनभने रवि लामिछानेको पनि केही नभए पनि पार्टीभित्र अङ्कगणितको हिसाबमा रवि लामिछाने पक्षको राम्रै मान्छेहरू छन्। रवि लामिछानेले को सहयोग प्रत्यक्ष या अप्रत्यक्ष रूपमा बालेन शाहलाई चाहिन्छ। यसरी बालेन शाहले रवि लामिछानेलाई नै इग्नोर हानिदिएपछि त रवि लामिछानेलाई पनि मन खोलेर बालेनलाई सहयोग गर्न मन त लाग्दैन नि।
अब बालेनले नयाँ जुन चेन्ज आएको छ त्यतापट्टि आफू ढल्किनु पर्यो, उसले पनि गणतन्त्रको विकल्प खोज्नु पर्यो, जुन चिज अहिले नयाँ भाइहरूले खोजेको छ। यो भ्रम छ रविहरूलाई कि स्वतन्त्र पार्टीको नामले जितेको होइन, यो भाँडो मात्रै हो भनेको। अहिले कङ्ग्रेसको चाहिँ गगन बाहेक र त्यो ग्रुप बाहेक अहिले अर्कै फेस आएको भए र बालेनहरूसँग मिलेको भए यहाँ राजनीति अर्कै हुन्थ्यो। त्यो अवस्था थियो नि। त्यो मैले नै सल्लाह दिएको थियो, यो गठबन्धन छोड र युवाहरूलाई अगाडि आह्वान गर, सर्वपक्षीय भेलाको आह्वान गर भने मैले शेखरलाई सल्लाह दिएको हो नि। अहिले जसरी हामी जे जे भन्दैछौँ, हामी जे जे हामीले व्याख्या गरेका छौँ, त्यो चिज त अहिले भर्खर हामीले हेर्दाखेरि फेसबुकमा त मेरा पनि कार्टुन निकाल्न थालिसकेछन् नि मान्छेहरूले, हो कि होइन? यही के अरे बालेनकै विषयमा निकाल्न थालिसके। तर बालेन सही बाटोमा लागेका छन्।
बालेन सही बाटोमा छन् भनेपछि रवि लामिछाने गलत बाटोमा छन्। रवि लामिछाने बालेनको लागि घाँडो हुँदैछ अब।
होइन, यो चिज 24 गते अन्त हुनुपर्ने, यो गणतन्त्र अन्त हुनुपर्ने भइसकेको, यो त लास बोकेर हिँडेका छन् नि, हो कि होइन? जसले लास बोक्यो त्यो चाहिँ सिद्धिँदैछ। कङ्ग्रेस सिद्धियो, यो संविधान मान्ने, 12 बुँदे संविधान मान्ने, प्रचण्डको के हालत भएको छ कसैले सुन्छ उसको कुरा? माधव नेपाल कता हरायो, झलनाथ कता हरायो, बाबुराम कता हरायो, यो 12 बुँदे त सबै हराइसके नि। त्यही 12 बुँदेकै व्यवस्थाको अँगाल्ने मान्छे त त्यो सँगसँगै डुब्छ नि। टाइटेनिकमा कति मान्छे डुबे, जहाज डुब्यो नि त।
ढुक्कसँगले 5 वर्ष चलाउन त्यत्तिकै यही व्यवस्था चलायो भने चलाउन पायो बालेनले, व्यवस्थामा छेडखानी गर्न थाल्यो भने त 5 वर्ष पनि नटिक्ला नि भन्ने फेरि धम्की पनि आइरहेछ नि बालेनलाई त।
त्यो धम्की मुठीभर मलाई लाग्छ जुन बेला चाहिँ बालेन र रविको सैद्धान्तिक मतभेद हुन्छ त्यस बेलामा 10%ले पनि साथ दिन्छ कि दिँदैन रविलाई। किन भनेदेखि अघि भाइले भनेको जस्तो सबै पढे लेखेका बुझेका छन्, उनीहरूले बुझिसके कि देशको सुधार गर्नु छ भने पुरानो सिस्टममा हाम्रो ना विनाश छ, विकास छैन, त्यो बुझिसक्यो। अहिले दुनियाँले बुझिसक्यो भनेको अहिले भर्खर हिजोको मात्रै कुरा, इरानको परराष्ट्र मन्त्री चाइना गएको छ, रसिया खाडी युद्धको अन्तको बहसमा पसिसक्यो, इरानले ब्रिक्सले यसको नेतृत्व लिनुपर्छ भनिसक्यो। हामी त्यही त भन्दै थियौँ, ब्रिक्स नपसिकन यो युद्धको अन्त हुँदैन। अब ब्रिक्सलाई पस्नको लागि किन ब्रिक्स भनेको थाहा छ? किनभने अहिले ब्रिक्सको प्रेसिडेन्सी भनेको अध्यक्षता चाहिँ भारतको छ। अब भारतले डोमिनेट गर्छ, त्यसैले भारतसँग मोदीसँग अस्ति फोनमा कुरा गर्यो उसले, के अरे ट्रम्पले गर्यो, र त्यसपछि उसले अहिले नाकाबन्दी खोलेको छ।
ट्रम्पले
त्यसपछि उसले 2 दिनभित्र हाम्रो फेरि वार्ता हुन्छ भनेर चाहिँ उसले हुन सक्छ भनेर भनेको छ।
सङ्केत गरेको छ।
अर्को चिज, त्यहाँ भारतको लागि अमेरिकन राष्ट्रपति सर्जी गोरले के भनेको छ भने यस्तो डिल हुँदैछ जो कसैले कल्पना गरेको छैन भनेको छ।
आज बिहान राति एउटा ट्रेड डेलिगेसन अमेरिका गइसक्यो। त्यसले 21-22 तारिकतिर त्यहाँ मिटिङ गरेर एउटा निर्णय गर्छ। अमेरिका पनि यो दुनियाँको जुन ऊ छ, पावर छ, त्यसबाट बाहिर उसलाई निकाल्न खोज्दैछ। ऊ पनि निक्लिन चाहेको छैन, उसले पनि समातेको भारतलाई नै छ है। त्यसकारण मैले के भनेको अघि भाइले त्यसलाई ध्यान दिनुभयो कि दिनु भएन, अबको हाम्रो फरेन पोलिसी के हुनुपर्छ भने नो इन्टरफेरेन्स, हस्तक्षेप कसैको पनि चाहिँदैन, भारतको पनि चाहिँदैन, चाइनाको पनि चाहिँदैन, रसियाको पनि चाहिँदैन। र हस्तक्षेपवाला जे जे प्रोजेक्ट छन् त्यसलाई हामीले खारेज गर्नुपर्छ। नभए हस्तक्षेप हामीले अब नहोला तर भएको हस्तक्षेप त निकाल्नु पर्यो नि।
विदेशी शक्तिहरूले उचाल्छ, हाम्रा नेताहरूलाई उचालेर प्रमोसन गरेर ठुलो ठाउँमा पुर्याउँछ भन्थे। जुन किसिमले मेयर हुँदाखेरिमा, काठमाडौँको मेयर हुँदाखेरि बालेन शाहलाई पनि त्यो the time magazine भन्ने एउटा म्यागजिनमा चाहिँ 100 प्रभावशाली सूचीमा चाहिँ बालेन शाहलाई राखेको थियो। यसपालि पनि प्रधानमन्त्री बनिसकेपछि फेरि पनि 100 प्रभावशाली सूचीमा चाहिँ बालेन शाहको नाम पनि छ भनिसकेपछि यो के विदेशीले प्रमोसन गर्नको लागि त्यसरी राखेको होला कि साँच्चीकै बालेन शाहको कामबाटै यो इन्फ्लुएन्स भएर यसमा राखे होला यस्तो स्थिति?
अब त्यो त्यतापट्टि जानुभन्दा होइन, उनीहरूले गर्छन्, तर त्यो युगको अन्त भयो क्या यो खाडी युद्धले, त्यो अन्त भएको छ। अब के छ भने विश्व एउटा भिलेज भयो, सबै मिलेर मात्रै विश्व बाँच्छ भन्नेमा चाहिँ अब सबैजना पुगिसकेका छ। त्यसैले त सबैजना चाहिँ अब यो युद्ध अन्त भएन भनेदेखि दुनियाँ विनाशमा जान्छ। अहिले चाहिँ डिजल र पेट्रोलको महँगाईले होइन अहिले हरेक क्षेत्रमा असर परिसक्यो। अहिले यो लडाइँले आज मात्रै एउटा न्युज छ पेपरमा, यो प्याकेज इन्डस्ट्री जुन तपाईँको प्रोडक्ट्सहरू छ त्यहाँ प्याकेज गर्नलाई चाहिँ तपाईँलाई प्लास्टिक चाहिन्छ, त्यो ग्रानुअल त्यो गेडा हुन्छ प्लास्टिकको, त्यो पनि पेट्रोकेमिकलकै बाई प्रोडक्ट हो क्या, कच्चा तेलकै बाई प्रोडक्ट हो।
त्यहीँबाट बन्ने हो।
त्यसको अभावले अहिले प्याकेजिङ उद्योगले गरिदिँदाखेरि उद्योगलाई नै मेन प्रोडक्सन गर्ने उद्योगले प्याकेज गर्ने सामान पाएन भने कसरी लान्छ बजारमा? यस्तो चेन रियाक्सन छ क्या। यो चिज यी भाइहरूले मलाई लाग्छ बालेन र बालेनका ग्रुपले यो बुझेको हुनुपर्छ। र एउटा चिज हामी सुरुदेखि हाम्रो अभियानको मूल लक्ष्य के हो भनेदेखि राजनीति गर्नु पर्दैन, राजनीति बुझ्यो भने मात्रै पनि यो चाहिँ राजनीति स्वच्छ हुन्छ र देश एउटा सही बाटोमा लाग्छ भनेर जुन हामी भनिराखेका थियौँ एक वर्षदेखि, त्यही चिज आज प्रमाणित भएको छ। राजनीति बुझेको हुनाले मलाई लाग्छ यो 182वटा सिट दिएको हो। जनताले बुझिसकेको छ कि हामीले यो चुनावको दरमियानमा पनि बालेनका पनि कमजोरीका कुरा भनेका थियौँ, रविका पनि कमजोरीका कुरा भनेका थियौँ, यिनीहरूबाट सरकार नचल्न सक्छ, हामीलाई बहुमत आए पनि चल्दैन भन्ने, 6 हप्ताभन्दा बेसी नयाँ सरकार चल्दैन भन्ने त हामीले भनेकै थियौँ नि त। आज त्यो कुरा त लागू हुँदैछ। अहिले तपाईँले नै भाइहरूले नै अहिले जुन चिज भाइरल भइराखेको छ त्यसले 6 हप्ता चल्छ कि चल्दैन भन्ने कुरा त यो कुरा त रविले पनि हाम्रै कुरा सुनेका होला।
अस्तितिर त्यो रवि लामिछानेले अस्ति यो वर्ष खिल निकाल्ने वर्ष हो भन्नुभएको थियो। त्यो खिल निकाल्ने वर्ष भनेको चाहिँ मान्छेले धेरै तरिकाले हेरे। एउटाले भने यो भ्रष्टाचारी नेताहरूलाई जेल हाल्ने, जुन नेपालको व्यवस्थामा गाडिएका यी भ्रष्टाचारी नेताहरू बल्झिएका छन् तिनीहरूलाई उखलेर फाल्ने, त्यो एउटा खिल। अर्को खिल भनेको रवि लामिछानेको आफ्नै खुट्टामा आफ्नै राजनीतिमा बिजेको खिल सहकारी काण्ड। यो दुईटा काण्डमा रवि लामिछानेले निकाल्ने भन्नुभयो हो कि अरू कुनै होला कि भन्ने कुरा छ। के चाहिँ भन्न खोज्नु भयो होला रवि लामिछानेले खिल?
होइन, हामीले त त्यो भनेकै थियो नि, यो खिल त स्वतन्त्र पार्टीभित्रै छैन। सबैभन्दा ठुलो खिल यो 12 बुँदे हो भनेर त हामी भनि नै राखेका छौँ। जबसम्म
ए 12 बुँदे सबैभन्दा ठुलो खिल हो, त्यो रवि लामिछानेले बुझेको छ नि त।
सबैभन्दा ठुलो खिल म भाइलाई भन्दैछु नि, किन 63 सालबाट मात्रै सुरु गर्यो? 46 सालदेखि गर्ने भन्ने राखेको थियो नि त, थियो कि थिएन?
हो, थियो थियो।
अहिले अर्को पनि एउटा चाहिँ आयोग बनाएको छ अरे, यो 46 सालदेखिको चाहिँ है। आयोग र यसमा फरक छ नि। यसले 63 सालपछि गणतन्त्र आएको हो, 12 बुँदे 63 सालमा आएको। म आफ्नो कार्यक्रममा जहिले पनि के भन्छु भनेदेखि यो बिना संविधान चलेको देश हो, यहाँ संविधानै छैन। हामी जुन चिज छँदै छैन कल्पना गरेर हामी जनतालाई ढाँटिराखेका थियौँ। संविधान भनेको चिज त नेतालाई बान्ने कानुन संविधान हो क्या, जनतालाई बान्ने कानुनलाई चाहिँ कानुन भन्छ, त्यसलाई संविधान भन्दैन। संविधानमा जनताको अधिकार लेखिएको हुन्छ, त्यो अधिकार तिमीहरूले खोज्न पाउँदैनौ भनेर नेतालाई भनेको हुन्छ। संविधान नेतालाई बान्ने भयो। यो 20 वर्ष सबैभन्दा कसलाई बान्यो सर के अरे नेताले भनेदेखि आफूलाई बान्ने जतिवटा अस्त्र थियो त्यो सबै भत्काइदियो, नष्ट गरिदियो र जनतालाई दुःख दिएर जनतालाई लुटेको छ नि। त्यसैले यो संविधान होइन, यहाँ संविधानको व्याख्या नै रविहरूले गलत गरेको छ। अब म जस्तो बुढो मान्छे जसले राजादेखि राणा शासनदेखिको अहिलेसम्मको शासन बुझेको छु र मैले यत्रो अफर पाउँदा मैले सरकारको मन्त्री हुनलाई मैले अफर नपाएको होइन। पञ्चायत टाइममा सूर्यबहादुरजी प्राइम मिनिस्टर हुँदा मेरो त दाजु हो, मेरो काका सुरेन्द्र बहादुरलाई चाहिँ के अरे मनोनित गरेर अर्थमन्त्री बनाउने पनि सूर्यबहादुर दाई नै हो। तर सूर्यबहादुर दाईले जब उहाँ मेरो काकाबाट निराश हुनुभयो, मलाई चुनाव लड भन्नुभएको थियो, म पञ्चायतमा लड्दिनँ। 48 सालमा मैले कङ्ग्रेसको टिकट पाएको, लडिनँ। किनभनेदेखि यहाँ स्वच्छ भने के अरे प्रजातन्त्रै छैन भन्ने त्यो मैले गरेँ। अहिले कहिलेकाहीँ गल्ती भयो कि भन्ने जस्तो पनि लाग्छ र म अहिले यो कार्यक्रम चलाएर बसेको छु। यो खिलै 12 बुँदे हो। जुन दिन 12 बुँदे हट्छ त्यो दिन चाहिँ यहाँ नेपालमा शान्ति र स्थिरता आउँछ। त्यो कुरा भारतले राम्ररी बुझेको छ। त्यस कारणले भारतले अरू केही मागै गरेको छैन। उसको एमसिसी जस्तो कुनै प्रोजेक्ट पनि छैन, एसपिपी जस्तो कुनै प्रोजेक्ट पनि छैन। यहाँ जति पनि नेपाललाई चुस्ने काम भएको छ त्यो 99% चाहिँ यो 2014 सन् 2014 2014 भन्दा पहिले भएको छ। त्यो चाहिँ सबैले याद गर्नु।
यो महेन्द्र राजमार्ग नाम राखिसकेपछि विभिन्न गणतन्त्रवादीहरूले त विरोध गर्ने नै भइ नै हाले। सुदन किराँती जुन पहिला माओवादीमा हुनुहुन्थ्यो उहाँले पनि कि हिजो के भन्नुभयो भने यो राखिसकेपछि रासोपाले के खिलको रूपमा गणतन्त्रलाई लिएछ कि क्या हो भनेर उहाँले भन्नुभयो। अर्थात् रवि लामिछानेलाई पनि त्यो आरोप लगाउनु, खिल निकाल्ने भनेको छ रवि लामिछानेले अघिल्लो दिन, भोलिपल्टै बालेन शाहले महेन्द्र राजमार्ग नाम राखिदिए भनेपछि गणतन्त्र फाल्न खोज्यो कि क्या हो भनेर आत्तिन थालिसक्यो अहिले त गणतन्त्रवादीहरू।
होइन, त्यो गणतन्त्र नै खिलो भन्दैछु त नि। यो
यसमा हर्क साम्पाङले पनि सुदन किराँतीको नामलाई समर्थन गरे जस्तो तरिकाले उहाँले जुन महेन्द्र राजमार्ग नाम राख्ने प्रस्ताव गरे बालेन शाहले, त्यसपछि हर्क साम्पाङले फेसबुकमा स्ट्याटस लेखिहाले बरु एलम्बर राजमार्ग राखौँ कि क्या हो भनेर उहाँले त्यो राख्नुभयो।
होइन, सुजनलाई मैले राम्ररी चिन्छु होइन। ऊ मन्त्री हुँदाखेरि मेरो दुई चारपल्ट कुरा पनि भएको छ। ऊ फेरि मेरै मतलब पुर्खौली जिल्ला भोजपुरकै हो, त्यस कारणले नजदिक पनि छन्। यिनीहरूले नबुझेको कुरा के हो भनेदेखि माओको नाम राख्नेले नेपालको पहिचान कायम गर्न सक्दैन। म सुरुदेखि नै यो भन्दैछु। अब जहाँसम्म हर्कको हो, म हर्कलाई समर्थन पनि गर्छु, मेरै जन्मथलोको हो, धरानकै भाइ भएको हुनाले। यस्ता केटाकेटी कुरा गर्नु हुँदैन। एक त त्यसै उनलाई क्षेत्रीय जातीय पार्टी भन्छन्, यलम्बरको नाम राखेर देशको पहिचान हुन्छ। उनी त राष्ट्रिय नेता भएका छन्। अस्ति यो जुन उपसभामुखको चुनावमा जुन क्यान्डिडेट दिए त्यो मास्टर स्ट्रोक हो भन्दैछु नि, उनले जानेर गरे कि अन्जान गरेर त्यो चिज यो वक्तव्यले, त्यो जुन उनलाई जुन समर्थन आएको थियो यो वक्तव्यले त्यो सिद्ध्याइदिन्छ। त्यसपछि गएर धरानमा थन्किनु पर्ला।
उहाँले त भनिराख्नु भएको छ, स्पष्टीकरण के दिनुभएको छ भने म गणतन्त्रवादी हो, त्यस कारणले राजा महेन्द्रको नाम राख्दाखेरिमा यलम्बरको नाम किन राख्न नहुने भनेर मैले जिस्काइदिया हो भन्ने भन्नुहुन्छ।
होइन, गणतन्त्रवादी, गणतन्त्रले के दिएको छ? जति लुट भयो, आज हामीलाई 32 खरब रुपियाँ ऋण छ। हाम्रा खोला नाला सबै यही गणतन्त्रले बेचेको हो नि। कसले फाइदा लियो? कङ्ग्रेस आएको 2014 भन्दा पहिलेको सरकारले लिएको छ। यो जुन जनसङ्ख्या बढाउने या नागरिकता दिने कुरा यो सुरु भएको नै कङ्ग्रेस आएको पालादेखिको हो नि त, भारतीय कङ्ग्रेस आएको।
हो।
मलाई सोध्छ कसैले भने मलाई त अब भारतीय दलाल भन्छन् कि उसको झोले भन्छन्, त्यो आफ्नो ठाउँ छ, त्यसले मलाई केही फरक पर्ने कुरा छैन। मोदीले कहिले पनि चाहिँ नागरिकता यो गर भनेर भनेको छैन। यो त बेकुफहरू हो। अस्ति प्रचण्ड भारत जाँदाखेरि कोसेलीको रूपमा त्यो एउटा निर्णय गराए, कसलाई? हाम्रो अहिलेको राष्ट्रपतिलाई। त्यसले देशको छवि राम्रो भएको छ कि खराब भएको छ? अहिले थुथु गरेका छ कि छैन के अरे रामचन्द्रलाई सबैले?
हो।
अनि यिनीहरूको काम हेर्नु नि, सुदनकै कुरा हेर्नु नि। अहिले राज संस्था हो, यिनीहरूलाई अलिकता राज संस्थासँग चाहिँ अलिकता किन चिड छ किराँतीहरूलाई भनेदेखि किराँतको त त्यहाँ राज्य नै थियो नि, त्यो किराँत प्रदेश हो नि त्यो त, होइन? त त्यहाँ किराँती राजै थिए, विजयपुरमै राजा थियो, विजयपुरमा किराँतीहरूको। म त त्यही ठाउँको मान्छे हो नि त, अझ पनि त्यहाँ उसको दरबारको भग्नावशेषै छ त्यहाँ, हो कि होइन? त्योभन्दा धेरै अगाडि उठिसक्यो दुनियाँ। आजको मोडर्न एजमा तपाईँ पसिसकेपछि पुरानो कुराले सिक्ने हो क्या, त्यसलाई लागू गर्ने चाहिँ होइन।
त्यसो भएदेखि राजा जुन बालेन शाहले अहिले महेन्द्र सहेन्द्र सारेका छन्, यो पुरानो कुरालाई किन फेरि बिउत्याउने त? सिक्ने हो त्यहाँबाट सिकेर नयाँ बाटोमा अघि बढ्ने हो।
तपाईँलाई म एउटा कुरा बताउँ, होइन, एउटा कुरा म बताउँछु अघि। यो तराईमा नेपाली पैसा चल्दैन थियो। हामी जे कुरा गर्थ्यौँ भारूमा कुरा गर्थ्यौँ। धान बेच्दा पनि भारू, लुगा किन्दा पनि भारू, कुनै चिज लेनदेन पनि भारू हुन्थ्यो, नेपाली नोट चल्दैन थियो। मलाई लाग्छ 1962 भनेपछि कति 38 र यो गरिदिँदाखेरि 63 वर्ष अघि, 63 वर्ष पहिले चाहिँ नेपाली नोट सुरु भएको हो तराईमा। त्यो राजा महेन्द्रले गरेको। तराईमा हामी सबै हिन्दी बोल्थ्यौँ अघि, त्यो नेपाली गरेको राजा महेन्द्रले। आज तराईका मधेसीहरू हामीभन्दा ठेट नेपाली बोल्छ, किनभने उनीहरूले राजा महेन्द्रको पालाको नेपाली सिकेका छन्, त्यही नेपाली आफ्ना सन्तान दर सन्तानलाई दिएको छ। हामी चाहिँ मोडर्न भएका छौँ र त्यसमा अङ्ग्रेजी मिलाउँछौँ, हिन्दी मिलाउँछौँ, के के छ त्यो मिलाएर चाहिँ हामी नेपाली बोल्छौँ। नेपालीको अपभ्रंश कसैले गरेको छ भने पहाडिया बुद्धिजीवीले गरेको छ। हेर्नुहोस्, त्यो एउटा कुरा। अर्को कुरा, नेपाली टोपी नलगाइकन सिंहदरबार छिर्न पाइँदैन थियो राजा महेन्द्रको पालामा। त्यसले पहाडियाहरूले मात्रै होइन, मधेसीले पनि नेपाली टोपी लगाए, त्यसले राष्ट्रियता जगाएको छ। यो जुन महेन्द्र राजमार्ग बनाउँदाखेरिको अघि म त त्यसको साथी नै छु नि त, बनाउनुभन्दा पहिले विराटनगरबाट काठमाडौँ आउनु पर्यो भने कि त प्लेनबाट आउनु पर्थ्यो, प्लेनबाट आउन नसक्ने, अब त्यति त प्यासेन्जर त हुँदैन थियो, दिनको एउटा फ्लाइट आउँथ्यो होइन, डकोटा प्लेन हुन्थ्यो, कति 20 जना कि 21 जना हुन्थ्यो, त्योभन्दा बेसी कुरा भएन भने जोगबनी जानु पर्थ्यो, त्यहाँ भारतीय ट्रेन समात्यो, त्यसपछि रक्सौलमा ओर्ल्यो, त्यहाँबाट वीरगन्ज आयो, वीरगन्जबाट अनि सबै काठमाडौँ आउनु पर्थ्यो। भीमफेदीसम्म गाडी जान्थ्यो, त्यहाँबाट हिँडेर यो के बाटो भन्छ त्यो बाटो भएर आउनु पर्थ्यो। त्यो कसले अन्त गरिदियो? पश्चिमका मान्छे काठमाडौँ आउँदै थियो, त्यसैले त पश्चिम बेग्लै उनीहरूको सोच, काठमाडौँपट्टि उनीहरूको रिस छ। पश्चिमलाई कसले जोडिदियो? आज महेन्द्र राजमार्गले के गरिदिएको छ भने एउटा नेपाली अर्को नेपालीलाई भेट्न पूर्वदेखि पश्चिम जानु पर्यो भने भारत भूमि नटेकिकन जान सक्छ। त्यो राजा महेन्द्रको then हो। यो पृथ्वीनारायण शाहले 22औं 23औं राज्य जोडे र नेपाल बनाए, त्यसलाई चाहिँ भौगोलिक रूपले जोड्ने काम चाहिँ राजा महेन्द्रले गरेको।
भनेपछि राजा महेन्द्रलाई बालेन शाहले आफ्नो आइडल मान्छ भन्ने कुरालाई अब यो कुराले पुष्टि गर्दै गएको छ।
म एउटा कुरा भन्छु, सबैले मान्नुपर्छ। मलाई सोध्नु हो भने म राजा महेन्द्रकोले चाहिँ बीपीलाई अपदस्थ गरेपछि म राजा महेन्द्रको समर्थक चाहिँ होइन। है, मेरो फ्यामिलीको राजा महेन्द्रसँग राम्रो सम्बन्ध थियो मेरो बुवाको। किनभनेदेखि राजा महेन्द्रको ससुरा हरि शमशेरको वीरताको हाकिम हो मेरो बुवा। म त हरि शमशेरलाई चिन्छु, हरि शमशेरका छोरा अरुण शमशेरलाई चिन्छु, उनको अर्को छोरा सुशील शमशेरसँग त हामी बसेर रक्सी नै खान्थ्यौँ। मेरो दाईको त साथी हो क्याप्टेन खगेन्द्र बहादुर बस्नेत। उहाँको विद्या व्यायाम भन्ने एउटा फुटबल टिम थियो। त्यो विद्या व्यायामबाट मेरो दाई खगेन्द्र बस्नेत, क्याप्टेन केबी बस्नेत उहाँ खेल्नुहुन्थ्यो। उहाँको भाइ गजेन्द्र बस्नेत विद्या व्यायामबाटै टिममा खेल्नुहुन्थ्यो। सुशील शमशेर त मेरो, हामी पुतली सडकमा बस्थ्यौँ, त्यहाँ आएर चाहिँ ल खगेन्द्र केबी हिँडै हिँड भनेर चाहिँ बुट पनि आफै बोकिदिने, त्यस्तो नजदिकीको थियो। त्यस कारणले राजा महेन्द्रसँग हाम्रो राम्रो थियो। मेरो बुवा चाहिँ ब्लड क्यान्सर भएर वीर हस्पिटल भर्ना हुँदाखेरि उहाँको चाहिँ के अरे प्रमुख स्वकीय सचिव हंसमान, सरदार हंसमान खुद आएर राजा महेन्द्रले सरकारले चाहिँ कहाँ जाने हो के अरे मदन बहादुरजी भन्नु, सरकारले लगिदिनु, अमेरिका भए पनि जानु। त्यस बेलामा दबाई थिएन र हामीले नगरेको। तर उनले एउटा त्यो बाहेक बीपीसँग मिलेको आज देश अर्कै हुने थियो। बीपीले पनि नमिल्न सक्दाखेरि त्यो चिज भएको हो नि त। तर नेपाललाई एकीकरण गरे राजा पृथ्वीनारायण शाहले। नेपाललाई चाहिँ सांस्कृतिक रूपले, भाषिक रूपले, आस्थाको रूपले र यातायातको रूपले एउटा नेपाल सिङ्गो बनाउने चाहिँ राजा महेन्द्र हो। राजा महेन्द्र नभएको भए हामीलाई इन्दिरा गान्धीले उहिले सिक्किम बनाइसक्ने थियो। त्यो चाहिँ राजा महेन्द्रको then हो। त्यो then हरेक नेपालीले बुझ्नुपर्छ। यो गाली गर्ने त कसले गर्छ भने कोही चाइनाको दलाल, कोही भारतको दलाल, कङ्ग्रेस आईका दलाल, जसले नेपाल फुटाउन खोज्छ त्यसले राजा महेन्द्रलाई गाली गर्छ। यो चाहिँ म एउटा डेमोक्रेट मान्छेले भन्दैछु, यो मेरो अनुभव हो। अघि म भारतलाई धेरै राम्ररी चिन्छु। म 4 वर्षको उमेरदेखि भारतमा पढेर हुर्केर बसेको, अङ्ग्रेजको के शासन थियो त्यो बुझेको मान्छे हुँ म। नेहरूलाई भेटेको मान्छे म हुँ। म त्यहाँका मन्त्रीहरूसँग कुरा गरेको मान्छे हुँ यहाँ नेपाल सरकारको प्रतिनिधिको रूपमा। त्यस कारणले म त्यहाँ कसरी के भयो, कुन दुःखबाट भारत यहाँ आएको छ, कसले कसले के के then दिएको छ, त्यो सबै चिज मलाई थाहा छ। त्यसको नकल हाम्रा नेताहरूले किन गर्छ? अहिले जुन भारतले प्रगति गरेको छ त्यो चाहिँ अनुसरण गर न। राम्रो चिज जसरी अहिले सबै राष्ट्रिय पार्टीहरूको के अरे घोषणापत्रबाट लिएर अहिले 18 बुँदे जुन निकालेको छ यो सरकारले, त्यस्तै भारतले कसरी प्रगति गर्यो, चाइनाले कसरी प्रगति गर्यो, रसिया टुटेको देश एउटा सुपर पावर सोभियत युनियनबाट टुटेर टाट पल्टिसकेको देश, त्यस्तो देशको फेरि पुटिनले अहिले वर्ल्ड शक्तिमा फेरि ल्याएको छ। त्यसबाट सिक्नुपर्छ तपाईँहरू भाइ बहिनीहरूले अघि, र राष्ट्रियता बचाउने जो जसले साथ दिएको छ त्यसको इज्जत गर्न जान्नु पर्दछ। जसले आफ्नो बाउ आफ्नो पुर्खाको इज्जत गर्दैन त्यो चिज याद राख्नु। तपाईँको छोराले पनि तपाईँलाई चाहिँ पनि तपाईँपछि पनि त जेनेरेसन आउँछ नि, त्यसलाई एउटा आदर्श छोडेर जानुपर्छ। मलाई लाग्छ हिजोदेखि अब गणतन्त्रको अन्तको सुरुवात भएको छ र स्वतन्त्र पार्टी पनि अब दुध फाटेको जस्तो गरेर दुधको मूल तागत केमा हुन्छ? छेनामा हुन्छ, हो कि होइन? अब मलाई लाग्छ स्वतन्त्र पार्टीले एउटा नयाँ रूप लिन्छ। त्यो नयाँ रूपलाई चाहिँ त्यसको चाहिँ नारा के हुनुपर्छ भने कुनै पनि विदेशीको हस्तक्षेप होइन, सहयोग मात्रै हो। ऋणबाट हामी मुक्त हुनुपर्छ। त्यो ऋणबाट मुक्त हुनको लागि जुन जुन प्रोजेक्ट जस्तो पोखरा एयरपोर्ट छ, भैरवा एयरपोर्ट छ, अरू कहाँ कहाँ एक्जिम ब्याङ्कको लोन छ, यो छिटोभन्दा छिटो हामीले फास्ट गर्नुपर्छ, तिर्नुपर्छ। त्यो तिर्यो भने मात्रै हामी विदेशी हस्तक्षेपबाट मुक्त हुन्छौँ। त्यस्तै अमेरिकनको पनि कहीँ के अरे शर्तवाला छन् प्रोजेक्टहरू, त्यसलाई पनि हामीले नेपालीकरण गर्न सक्नुपर्छ। भारतीय छ भने त्यो पनि गर्नुपर्छ। र अब हामीलाई सहयोग, हामीलाई अरू केही सहयोग चाहिएको छैन। 21वाँ शताब्दीको 21st सेन्चुरीको टेक्नोलोजी चाहिँ हामीलाई चाहिएको छ। हामी आफै सक्षम छ, हामीलाई कसैको लोन चाहिएको छैन। यो कुरा यो सरकारले कुनै दिन मेरो कुरामा विश्वास गरेछ भने म नेपालको लागि यो सरकारलाई समर्थन गर्न सल्लाह दिन तयार छु।